नमो रत्नत्रयाय। आज पनि म राजेन्द्र मान बज्राचार्य वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रम लिएर तपाईहरु समक्ष आइपुगेको छु। हिजो हामीले शुद्धताको बाटोमा कसरी लाग्ने भन्ने सन्दर्भमा चित्त शुद्ध गर्ने कुरालाई औल्याएका थियौं। हो, चित्त शुद्ध गर्न धेरै गाह्रो हुने हुँदाखेरि आजको विषयवस्तुमा पनि कसरी चित्तलाई शुद्ध गर्ने भनेर म तपाईहरु समक्ष आएको छु। चित्त शुद्ध गर्नको निमित्त, मन शुद्ध गर्नको निमित्त हामीले सोच्ने अथवा हामीले गर्ने इच्छा आकांक्षालाई हामीले सोचेर इच्छा आकांक्षामा लाग्नु पर्दछ। कसैको उस्काहटबाट लाग्नु हुँदैन, कसैकोलाई द्वेष भावनाले हामीले हेर्नु हुँदैन। क्रोध, काम, क्रोध, लोभ, मोह, ईर्ष्या भनेको यही काय वाक चित्त, शरीर, मन र बोलीले हुने गर्दछ। शरीरले हामीले प्राणीको हिंसा गर्न पुग्छौं, कुटपिट गर्न पुग्छौं, चोरी चकारी गर्न पुग्छौं, दुराचारी हुन पुग्छौं। तब के हुन्छ भन्दाखेरि जसलाई हामीले पीडा दिए ती पीडा दिएका वस्तुहरू, ती पीडा दिएका व्यक्तिहरूबाट हामी पीडित हुने गर्छौं। मानौ एकछिन हामीले जसलाई पीडा दियो उनीहरूलाई हामीलाई के पनि गरेन, डरको कारणले, त्रासको कारणले। तर हामी एक्लै बस्ने बेलामा उनीहरूले केही गर्छ कि मैले नराम्रो काम गरेँ भनेर आफ्नो मन चित्तमा डर त्रास त पैदा हुन्छ। त्यसैले वनको बाघले खाओस् नखाओस्, आफूले गल्ती गरेपछि मनको बाघले खान्छ। यो भने हाम्रो मानसिक अकुशलादि कर्म हो। मानसिक अकुशलादि कर्म केले पैदा गर्यो भन्दाखेरि हाम्रो शारीरिक अकुशलादि कामले, गर्न नहुने कामले। त्यस कारणले हामीले मानसिक तनावबाट बच्ने हो भने, मनलाई शुद्ध गर्ने हो भने शरीरले कुनै पनि आघात गर्नु भएन। अनि शरीरले त गरेन, तर बोली, यो ठुटुनो जुन चाहिँ ठुटुनोले कसैलाई अपशब्द प्रयोग गर्यो, कसैलाई चुकुली लगायो, कसैलाई भए नभएको गाली गर्यो अथवा कसैलाई कुरा लगायो, त्यसको प्रतिफल के हुन्छ त भन्दाखेरि त्यसको प्रतिफल पनि जसरी हामीले बललाई यसरी चाहिँ फ्याँकेर भित्तामा ठोकाउन पुग्यो भने त्यो बल फर्केर कहाँ आउँछ? हामीतिर सोझिएर आउँछ। हामी छल्न सक्यो भने मात्र बच्छ, होइन भने हामी बच्दैन। त्यसरी नै जब हाम्रो बोलीले अरूलाई कुनै पनि आघात हुने, अरूलाई चित्त दुख्ने नभएका कुराहरू हामीले गर्न थाल्छौँ, त्यसको प्रतिफल भोग्न हामी तयार हुनुपर्छ। र त्यो प्रतिफल भोग्न तयार हुन सकेन र प्रतिफल भोग्ने भनेको पनि दुःख भोग्ने हो। दुःख भोग्नको निमित्त हामीले कसैलाई चाहिँ आफूले माफी माग्न सकेन भने त्यसले हामीलाई पीडा हुने गर्दछ। जुन पीडा अरूले कसैले केही गरे पनि नगरे पनि मानसिक रूपमा हामीलाई तनाव हुनेछ, टेन्सन हुनेछ। तर हामीले कसैलाई चाहिँ केही अपशब्द बोलेपछि त्यो व्यक्तिले हाम्रो शारीरिक रूपमा पनि हामीलाई चाहिँ कुनै आघात पार्न सक्छ, मानसिक रूपमा पनि आघात पार्न सक्छ, हाम्रो कुनै पनि कार्यहरूलाई पनि बिठोल्न सक्छ। यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यस कारणले यी कुराहरूबाट आफ्नो मनलाई अशान्ति चाहिँ तुल्याउनु भन्दा अरूलाई हामी सही कुरामा चाहिँ मात्रै बोलौँ, मिठासमा बोलौँ, कसैको चित्त नदुखोस्, कसैको मन नदुखोस्, कसैलाई चाकडी चुकडीको चाहिँ निमित्त हामीले चाहिँ झुठा कुराहरू चाहिँ गरेर उस्काउने काम नगरौँ, जसको कारणले अरूको चित्त मन पनि दुख्दैन, हामी आफ्नो चित्त मन पनि दुख्दैन। त्यसै गरेर अब यो काय शरीर वाक बोलीको कारणले चित्त मनलाई सुधार्ने भनेको हामी सधैँ नै बिहान उठेदेखि बेलुका नसुटुन्जेलसम्म जुन चाहिँ काममा हामी व्यस्त हुन्छौँ, जुन जसरी हामी अगाडि बढ्छौँ, यी कुराहरूलाई हामीले चिन्तन मनन गर्न सक्नु पर्यो। ज्ञान र बुद्धि त तपाईमा धेरै होला, तर त्यो ज्ञान र बुद्धिलाई विवेकले प्रयोग गर्नु भनेको नै अरूलाई कुनै पनि आघात नगर्नु हो। विवेकले प्रयोग गर्नु भनेको नै जब आफूलाई केही आवश्यकता पर्छ त्यो बेला आफूलाई प्रयोग गर्नु। जस्तो कि बुद्धको जीवनकालमा एकजना महिलाले बुद्धलाई दुराचारीको आरोप लगाएको थियो। त्यो समयमा बुद्ध सङ्घलाई त्यो ठाउँमा बस्न निकै नै कठिन भएको अवस्था थियो र यो कठिन भएको जुन अवस्थामा अनि आनन्द भन्तेले के भन्नुभएको थियो भन्दा यो ठाउँमा हामी जीवन निर्वाह गर्न निकै कठिन भयो, अन्यत्र जाउँ भनेर चाहिँ अनुरोध गरेको थियो। यो ठाउँ भनेको कौशाम्बी। अनि बुद्धले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि होइन, यहीँ बसौँ हामी, सत्य एक दिन उजागर हुनेछ भनेर भनेको थियो। आनन्दले यो ठाउँ छोडौँ भनेर भन्नुभयो। अनि बुद्धले के भन्नुभयो, यो ठाउँ छोडेर कहाँ जाने, अर्को ठाउँमा जहाँ हामीलाई सम्मान गर्छ, यस्तो चाहिँ झुठा आरोप लगाउँदैन, हामी त्यहाँ जाने भनेर। अनि त्यहाँ पनि यस्तै व्यक्तिहरू चाहिँ द्वेष भावनाले हाम्रो सच्चा हृदयलाई, हाम्रो सत्कर्म राम्रो कामलाई द्वेष भावनाले कोही पनि व्यक्ति त्यहाँ पनि जन्म्यो भने के गर्ने भन्दाखेरि आनन्दले के भन्नुभएको थियो, फेरि त्यहाँबाट अर्को ठाउँमा जाने, ठाउँ त यो धेरै छ नि विश्वमा भनेर। अनि त्यसरी चाहिँ जाने बेलामा जहाँ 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 गए त्यहाँ आरोप लगाउनु गर्यो भने के गर्ने त, पहिलो कुरा। दोस्रो कुरा, जाँदा जाँदा सबै ठाउँमा नै आरोप लगाउँदै हामी चाहिँ यो छोड्दै गयो भने त्यो ठाउँमा हामीले यसरी छोड्नुको अर्थ झुठा आरोपलाई पनि हामीले स्वीकारेको भनेर भन्यो भने के गर्ने त? एक दिन झुठा झुठा ठहरिनेछ। त्यस कारणले हामी सत्यसँग चाहिँ अगाडि बढ्यो भने झुठा आरोपबाट हामी चाहिँ एक दिन बच्न सकिन्छ। त्यसको निमित्त हामीले सत्यताको काम कुरोलाई, सत्यताको बाटोलाई हामीले छोड्नु हुँदैन भन्दै गर्दाखेरि अनि जो दुराचारीको आरोप लगाएर बुद्धलाई दुराचारीको आरोप लगाउनेको जुन फुलेको पेट जुन चाहिँ एकदम चाहिँ त्यहाँ तकिया राखेर चाहिँ कसेको पटुका फुट्किँदाखेरि तकिया खस्यो। किन भन्दाखेरि झुट भनेको सधैँ टिक्दैन, यही देखाएको हो। त्यसकारणले झुट टिक्दैन भनेर चाहिँ हामीले पनि बुझ्नुपर्छ। झुट कसैले चाहिँ आरोप लगायो भने हामी त्यो ठाउँबाट बाहिर चाहिँ अन्यत्र जान खोज्यो भने हामी झुटलाई पनि सही साबित गर्न खोजेको जस्तो हुन्छ। त्यसकारण यो मन चित्त भनेको कसैको उस्काहटमा पनि बहकिने गर्दछ, कसैलाई लोभ लालचले पनि आफैले चाहिँ त्यो मन बहकिने चाहिँ गर्दछ। जस्तो कि आफैमा मन बहकिने चाहिँ कुन अवस्थामा हुन्छ, यो हाम्रो दृष्टि भ्रम भएपछि आफूमा भएको नराम्रो, अरूमा भएको सबै राम्रो। अनि हामीले चाहिँ आफूले म दुखी छु भनेर भन्छ, त्यो अवस्थामा हामीले हामीभन्दा दुखीलाई चाहिँ हेर्न सकिएन भने पक्कै पनि हामी दुखी हुन्छौँ। तर यो अवस्थामा हामीभन्दा चाहिँ दुखीलाई हेर्न सक्यो भने हामी त धेरै चाहिँ सुखी चाहिँ ठान्छौँ र अनि प्राप्त गर्न खोजेको चाहिँ कुनै पनि वस्तु ए यो त मलाई चाहिँदैन, यो त चाहिँ त्यो दिन दुखीलाई पो दिनुपर्छ भनेर हामीले दान पनि दिन खोज्छौँ। हामीमा भएको एकछिन अगाडिसम्म यो मनले चाहिँ के भन्दै थियो, मलाई पुग्दैन भन्दै थियो। कसरी भन्दाखेरि हामीभन्दा धनाढ्य व्यक्तिलाई चाहिँ हेरेर, हामीभन्दा सम्पन्न व्यक्तिलाई हेरेर। तर त्यही समयमा हामीले हामीभन्दा गरिब व्यक्तिलाई हेर्न सक्यौँ भने अनि चाहिँ के हुन्छ, हाम्रो चित्त मनले ए म त सम्पन्न रहेछु त्यो व्यक्तिभन्दा भनेर भन्न चाहिँ साथै यो चित्त मन शुद्ध हुन्छ। मन शुद्ध भएपछि अनि अघिसम्म एकछिन अगाडिसम्म पुगे छैन भनेर चाहिँ धनीलाई हेरेर चाहिँ कमाउन वा चाहिँ जसरी भए पनि लिन खोजिराखेको व्यक्तिले त्यहाँ दान दिन चाहिँ थाल्छ। यो एकातिर लोभ लालच चाहिँलाई हामीले त्याग्न पुग्छ भन्ने त्यो अवस्थामा अनि चाहिँ दान पारमिताबाट हामी अगाडि बढ्छौँ। यो अवस्थामा दान पारमिताबाट मात्रै हामी अगाडि बढेनौँ। यो अवस्थामा हामीले चित्तोत्पत्ति पनि गर्यौँ, तथागत बोधिचर्यामा हामी अगाडि बढ्यौँ। किन भन्दाखेरि हामीभन्दा गरिब, हामीलाई भन्दा आवश्यक व्यक्तिलाई देखेपछि हामीले त्यहाँ चाहिँ करुणा भाव जाने जाग्यो। करुणा भाव जागेपछि मैत्री भावको चाहिँ हामीमा पैदा भएर त्यो मैत्री भावले त्यहाँ चाहिँ मुदिता भाव, मलाई भन्दा त्यसलाई चाहिन्छ भनेर चाहिँ भन्न थाल्यो। त्यस कारणले यी कुराहरूलाई चाहिँ हामीले चिन्तन मनन गरेर चाहिँ जान सक्यो भने नै अनि हामीमा लोभ भन्ने कुरा पटक्कै हुँदैन, लालच भन्ने कुरा चाहिँ हुँदैन। अनि लोभ र लालच नभएपछि हामीले के गर्दैनौँ भन्दाखेरि त्यहाँ चाहिँ यो चोरी चकारी गर्ने चाहिँ काम गर्दैन, जुन चाहिँ शरीरबाट त्यो चाहिँ हामीले काम गर्न थाल्छौँ। लोभ र लालचको कारणले शरीरलाई हामीले त्यहाँ घटना दुर्घटनामा पार्छौँ, हामी दुखी हुन्छौँ। त्यस कारणले लोभ लालचले त्यहाँ चाहिँ दुर्घटनामा पार्ने भनेको राग द्वेष मोह चाहिँ उत्पत्ति हुन्छ। लोभ लालचले राग द्वेष मोह चाहिँ यो उत्पत्ति भएपछि के हुन्छ त भन्दाखेरि हामी प्राणी हिंसा पनि गर्न पुग्छौँ, दुराचारी पनि हुन पुग्छौँ, चोरी चकारी पनि गर्न थाल्छौँ, अनि चाहिँ भए नभएको चाहिँ आरोप पनि लगाउन थाल्छौँ। त्यस कारणले यो मनलाई हामीले चाहिँ नियन्त्रणमा लिन सक्यो, आफूमा चाहिँ काबुमा रहन सक्यो भने अनि यसलाई हामी यो दृष्टि भ्रमलाई चाहिँ हटाउन सक्छौँ। आर्य अष्टाङ्गिक मार्गमा सबैभन्दा पहिले यो सम्यक दृष्टि राख्नुको कारणै त्यही हो। यो भनेको चाहिँ के भन्दाखेरि मन चित्तलाई शान्त पार्ने हो भने हामीले सबैभन्दा पहिले के गर्नुपर्छ भन्दाखेरि चित्त शुद्धिकरण गर्नुको निमित्त दृष्टि शुद्धिकरण पनि गर्नुपर्छ। मनले त चाहिँ चाहिन्छ चाहिन्छ भनेर भन्ला, तर अघि भने जस्तो धनीलाई हेर्ने होइन, त्यो बेला गरिबलाई हेर्नु पर्यो। अनि त्यो चाहिन्छ भनेको बढी भयो भनेर चाहिँ अरूलाई दान दिन थाल्छ। त्यस कारणले यो मन शुद्धि हामीले चाहिँ बुद्धत्व मार्गमा जान, सर्वज्ञता हासिल गर्ने बाटोमा हामी लाग्ने हो भने सर्वप्रथम चित्त शुद्ध गर्नु पर्दछ भन्दै आजको कार्यक्रमलाई पनि यही चाहिँ चित्त शुद्ध गर्ने विविध उपायहरूलाई यहाँ चाहिँ छलफलको आधारमा तपाईहरुलाई जानकारी गरे। भोलि पनि यसैलाई निरन्तरता दिनेछु भन्दै आजको कार्यक्रम यो चित्त शुद्धताको कसरी गर्ने, चित्त शुद्ध कसरी गर्ने भन्नेलाई नै छलफल गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।